र सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म ज्योति थुलुङ र यहाँ हाम्रो समिति हृदय सुब्बा र आज हामी आर्य चियाबारीको बाटो कमिटी टोली तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। र विशेष यो हाम्रो आर्य चियाबारीको नयाँ बाटो सम्बन्धी तपाईँहरू समक्ष आज हामी अगाडि आएका छौँ भने विशेष यो हाम्रो आर्य चियाबारी दार्जीलिङ शहरदेखि मात्र 3.5, 3.5 किलोमिटरको बाटो र आज हाम्रो यो बाटोले आर्य चियाबारीलाई ठुलोभन्दा ठुलो सपना, आर्य चियाबारीको सपना पुरा भइसकेको छ। र यो बाटोले गर्दा तपाईँको जुन चाहिँ भक्ति बस्तीलाई पनि धेरै फाइदा पुगेको छ। र यो बाटो सम्बन्धी तपाईँहरूसँग कुरा गर्नुपर्दाखेरि हामीले धेरैवटा राजनीतिक दलहरूलाई पनि हामीले बाटोको निम्ति गुहार लगाए तापनि कहीँबाट यो हाम्रो आर्य चियाबारीको सपना पुरा हुन सकेको थिएन भने यसपालि हाम्रो आर्य चियाबारीलाई बाटोलाई जो हाम्रो जिटिए चिफ श्री अनित थापाज्यू अनि हाम्रो कन्ट्र्याक्टर सर सुदेश राइमाझी सरको कोसिसमा, ठुलो कोसिसमा उहाँहरूले आज हाम्रो आर्य चियाबारीको बाटोको आर्य चियाबारीको सपना पुरा गरिदिनु भएको छ है। र आजभन्दा अगाडि तपाईँको यो आर्य चियाबारीमा फ्रिल गाडी मात्र कुद्ने गर्थ्यो, तपाईँहरूले सो देखिरहनु भएको थियो। र यसपालि चाहिँ भने हाम्रो आर्य चियाबारीले नयाँ काँचुली फेरिएको छ है। फेरि पनि हामी कन्ट्र्याक्टर सर सुदेश राइमाझी सर अनि हाम्रो जिटिए चिफ श्री अनित थापाज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र यो बाटोको कुरा गर्नुपर्दा विशेष त जो हाम्रो एसियाको प्रथम विद्युत केन्द्र सिद्राबुङ पावर हाउस है, जो दार्जीलिङ शहरदेखि मात्र 7.5 किलोमिटरमा दूरीमा रहेको छन् है। तपाईँ र हाम्रो एउटा धरोहर भनौँ न, त्यहाँसम्म पुग्नको निम्ति एउटा बाटो थिएन, अल्टरनेटिभ रोड थिएन भनेदेखि आज सिद्राबुङ पावर सँगसँगै भक्ति बस्ती, अप्पर भक्ति बस्ती, लोवर राजबाडी अनि डाली कमान, ओरेन्ज भेली, रिस्याट सँगसँगै रगडान अनि बिजनबारी, चुङथुङ मारेबुङ हुँदै हाम्रो सिक्किमसम्म पुग्नको निम्ति, हाम्रो सजै पुग्नको निम्ति यो बाटो एकदमै एउटा अल्टरनेटिभ रोड बनिएको छ। र फेरि पनि यो बाटोको निम्ति जो हाम्रो आर्य चियाबारी मात्र नभएर यो बाटोसँग जति पनि उपभोगकर्ताहरू हुनुहुन्छ बिजनबारीसम्मको सबैको तर्फबाट हामी जिटिए चिफ श्री अनित थापाज्यू अनि हाम्रो कन्ट्र्याक्टर सर सुदेश राइमाझी सरलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।